म चाहिँ अहिले घुम्दै घुम्दै आइपुगेको छु मेरो एउटा साथीको घरमा। म हजुरहरूलाई पनि भेटाउने छु है। अनि यहाँ हेर्नुहोस् त, उसले चाहिँ कति धेरै फुलहरू रोपेको छ। ऊ चाहिँ फुलको बहुत धेरै सोकिन छ नि त। हेर्नुहोस् न, कति धेरै फुल रोपेको छ। उसले चाहिँ मलाई बताएको, यो चाहिँ एक्चुलीमा चाहिँ आलुको बोट हो नि त। यसरी फुल फुलेछ आलुको फुल। अनि उसले चाहिँ मलाई भनेको कि यो फुलदेखि चाहिँ टमाटर निक्लिन्छ अरे। साँच्चै नै हो कि के हो थाहा छैन। उसले चाहिँ मलाई बताएको हो। ऊ त्यहाँ एकजना बोजूको घरमा पनि फुलेको छ। हेर्न पत्ताउँदैनौ भने हिँड, म हेर्न लग्छु भनेर भन्दै थियो। हेरौँ, अहिले हेर्न गयो भने चाहिँ म देखाउँछु है हजुरहरूलाई। अनि हेर्नुहोस् न, प्लान्टहरू पनि कति दामी दामी, कति राम्रो प्लान्ट छ है फुलहरू। ऊ चाहिँ पहिला अर्को घरमा बस्थ्यो कि, त्यहाँ पनि फुल त्यस्तै धेरै रोपेको थियो। अनि यहाँ अहिले नयाँ घरमा सरेर पनि फुल चाहिँ त्यस्तै नै रोपेको छ। ल अनि आउनुहोस्, अब जाऊँ, भित्रतिर जाऊँ, म भेटाउने छु है मेरो साथीलाई। आउनुहोस् आउनुहोस्, कहाँ जानुभएछ? आउनुहोस्। डङ डङ गर्छ है उसको चाहिँ। ए, यहाँ चाहिँ सबैजना साथीहरू छ है। म चाहिँ अहिले आएको छु, म चाहिँ अहिले आएको छु उसको घरमा।
भिडियो गर्दैछ हेर।
ऊ चाहिँ हो लीला, लीला सुब्बा। हाई भनिदिनुहोस्।
थली पनि भनिदिनु, अब पुरै सबै भनिदिनु।
भयो, त्यति नै भनौँ होला अहिले चाहिँ। ऊ चाहिँ हो मेरो साथी पहिलेदेखिको। उता शोभा दिदी हुनुहुन्छ, उता चाहिँ हुनुहुन्छ सानो दिदी हाम्रो। अनि यहाँ बच्चाहरू चाहिँ, यहाँ चाहिँ हो लीला, यहाँ लीला दिदीको छोरा, के नाम हो भनिदिनुहोस्।
ल ल ल, म देखाइदिन्छु, ल भिडियो गरिदिन्छु ल तिमीलाई ल।
उसको नाम चाहिँ मनोज हो। बोल्नु आउँदैन उसलाई चाहिँ, अलिक सन्चो छैन नि त, त्यही भएर अहिले नबोलेको होला, नत्र भने ऊ यस्तो चुप्प लागेर बस्ने मान्छे त होइन। अनि ऊ छ लीला दिदीको छोरी।
छोरी।
के अरे?
हाई।
के अरे, मन्जिता।
मन्जिता।
नाम पनि भन्नु नआएको, मन्जिता। अनि ऊ चाहिँ हाम्रो शोभा दिदीको छोरी।
हाई बोल।
अलिसा बस्नेत। हामी चाहिँ अहिले आएको छु। कति खुसी लागेको छ, थुप्रै पछि सबैजना एकैसाथ यहाँ जम्मा भएर हामी चाहिँ रमाइलो गर्दैछौँ।
परेन पनि।
दिदी, अहिले चाहिँ यहाँ कुखुरा पाल्नु भएको छैन?
छैन।
कस्तो दामी पिड्का हेर्न आमै, कस्तो मजाको नि आमा, तर भारी रहेछ आमा।
बाहिर बनाउनु भयो। दामी नि।
देख्नमा त मजाको के, लेकिन भारी।
हो।
हाँ दिदी, कुखुरा पाल्नु भएको छैन यहाँ चाहिँ?
सबै मऱ्यो।
एउटा पनि छैन अहिले। ए, यहाँ पहिला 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 भगवान्लाई चढाएर खाने चलन थियो। आजकल चाहिँ भिडियो र फोटो नगरी खान पाउँदैन, होइन होइन दिदी?
के के भन्छ उनीहरू त हो।
ल, हाम्रो चाहिँ यहाँ चिया आइसकेको छ है। हामी चाहिँ पुरा चिया र बिस्किट दबाउनु आँटेको। अब यहाँ आउनु है दिदी, तपाईँ पनि। अबै बटुकामा पो अरे, किन?
मलाई बटुकामा मिठो लाग्छ।
मिठो लाग्छ? ए, आफ्नो आफ्नो चोइस है।
आफ्नो आफ्नो
अँ, पिलिया।
बटुकामै खाएका।
पियो, पियो।
चाय।
ल खै तपाईँलाई पिर्का, बस्नु न। म चाहिँ टाढो भएर बल्ल आज देखेको होला घर भनेको त ऊ दिदी यहीँ लाटुम्बाईमै भएर पनि बल्ल आज फर्स्ट टाइम आउनुभएको रहेछ।
म त फर्स्टमा आएको, के गर्नु? के गर्नु, डङ डङ भएर।
धन्न म आएछु नि दिदी।
हो त।
धन्न म आएछु, नत्र भने त दिदी आउनै नपाउने लीला दिदीको घर हेर्नु।
उसले त तर गाउँ त एउटै हो कि, तर टाढै परिछु कि म टाढै।
त्यस्तै हो, आफ्नो आफ्नो कामको व्यस्तता अनि। मेघालयमा चाहिँ कसैको घरमा पाहुना खान जानु अनि क्वाई नदिएपछि चाहिँ त्यो घोर अपमान हो नि त, होइन? हाम्रो चाहिँ चिया सिया खाएर यी कप खाली भयो यी, अब चाहिँ क्वाई यहाँ पुरा रेडी हुँदैछ।
क्वाई चिज हो नि त फेरि, चिज।
चिज हो नि मेघालयको आन बान सान।
इज्जत बढाउने नि यही हो। इज्जत बढाउने यही हो। घटाउने नि यही हो।
खाएर मुख चाहिँ रातो बनायो अनि इज्जत घटाउने फेरि। जिब्रो देखाइदिनु न दिदी एकचोटि।
छैन।
ए, छैन रहेछ त, हो नि त।
छैन, खाएकै।
तपाईँको? ए, उसको पनि सेतै छ, छैन रातो।
छैन, मैले पनि खाएको थिइनँ।
ल, सबै चाय साय भयो, अब चाहिँ हामी निक्लिन थालेको, रात परिसक्यो, बस्नु है।
ल ल।
धेरै धेरै खुसी लाग्यो धेरै पछि साथीलाई भेटेर। चलो जान्छु है। फोन गर्दै राख्नु, नम्बर छ?
छ नि नम्बर, जामा छैन, हेर्नु न, छैन भने देखाइदिनु पर्दा देखाइदिन्छु। नम्बर छ नि भाइ, फोटो सब छ, कहीँ
ल बस्नु है, दाइलाई त रस्तातिर भेट्छु होला। गएको साथीहरू, हामी चाहिँ साथीलाई भेटेर साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ डिनर स्टार्ट हुँदैछ है।
वर्षा हुन्न।
मिठो मिठो धेरै परिकारहरू छ यहाँ। थाल पनि हेर्नुहोस् न, सुनको थालीमा खानु पाएको छु है आज चाहिँ हामीले, होइन वर्षा?
है एकदम सुनको थाल है।
ग्लास पनि सुनको, थाल पनि सुनको, सबै।
मान सम्मान, यति इज्जत के काँच पुरा।
ल, हामी चाहिँ अहिले चाहिँ हामी डिनर गर्नु आँटेको छु र डिनर गर्नु चाहिँ हामी आएको छु हाम्रो बहिनीको घरमा। भाइ त अहिले हुनुहुन्न यहाँ, बाहिर जानुभएको छ। सो अहिले चाहिँ बहिनी मात्रै छ घरमा, बहिनी र नानी। कहाँ गयो नानी? वृष्टि, हाई।
हामी खान थाले है।
खाऊ खाऊ खाऊ। ल, म पनि अब खाना स्टार्ट गर्छु, त्यसपछि भेटौँला है।